मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। सुप्रभातम सम्पूर्णमा। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। यस विषयमा यहाँहरूलाई अवगत छँदैछ। आउनुहोस्, कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमको पहिलो प्रस्तुति सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2078 साल माघ महिनाको 12 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 26 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, पोहेलागा राक्षस नाम्नी संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, बुधबार, माघ कृष्ण पक्ष समेत रहेका छन्। तिथिमा नवमी तिथि 24:58 सम्म रहनेछन् भने तत्पश्चात दशमी तिथि रहनेछन्। नक्षत्रमा स्वाति नक्षत्र 7:13 सम्म रहेको छ भने तत्पश्चात विशाखा नक्षत्र रहनेछन्। योगमा गण्डयोग 25:38 सम्म रहेको छ भने तत्पश्चात वृद्धि योग रहनेछन्। करणमा तैतिल करण 14 बजेसम्म रहेका छन् भने तत्पश्चात गरकरण रहनेछन्। चन्द्रमा तुला राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा धूम्र योग रहेको छ। दिनमान 26 घडी 47 पला रहेको छ। बिहान सूर्योदय 6:55 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5:38 जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 12:17 देखि 1:38 सम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बुधबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। छोटो दूरीका यात्राहरू तय गर्न पनि आजको दिन शुभ मानिन्छ भने फलामका सामानहरू खरिद गर्न र अध्ययन तथा व्यापारको सुरुवात आदिका लागि पनि आजको दिन शुभ मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ भने अशुभ कार्यको चर्चा गरौँ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु त्यति उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार र त्यस्तै गरेर बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशातर्फको यात्राहरू गर्नु पनि त्यति राम्रो मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ मेषदेखि मीनसम्मको राशि। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशिमध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि धेरै लगानीपछि कम मात्रामा फाइदा हुने देखिन्छ। समयमा होस नपुग्नाले केही चुनौती पक्कै पनि झेल्नुपर्ने अवस्था हो। आगो तथा हात हतियारबाट विशेष सचेत रहेको अवस्था आज तपाईँका लागि देखिन्छ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्ने अवस्था, आर्थिक सङ्कट पनि आउन सकिने अवस्था तपाईँका लागि नरहेको भने होइन। धेरै कुराहरूबाट सचेत रहनुहोला। आज विशेष गरेर मेष राशि हुने जातकहरूका लागि तपाईँको भावदेखि यानि कि तपाईँको राशिदेखि सातौँ राशि यानि कि तुला राशिमा चन्द्रमा हुनुहुन्छ। यस अर्थमा अलिकति साथीभाइमा पनि आत्मीयता कम हुन सक्ने अवस्थाहरू देखिन्छ। नजिकिएका साथीभाइहरू टाढिन सक्ने अवस्था देखिन्छ। यस अर्थमा तपाईँ पनि सचेत रहेर अगाडि बढ्नुहोला। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि तपाईँले गरेको कामको विशेष कदर भई प्रतिष्ठा बढेर जाने देखिन्छ। पढाइ तथा व्यापारमा विशेष प्रगति हुने दिन रहेको छ भन्दा फरक पर्दैन। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि नभइएला भन्न सकिँदैन। कामको सन्दर्भमा रमाइला व्यक्तित्वहरूसँग मित्रता र निकटता बढ्नेछ। यद्यपि आज विशेष गरेर शत्रु भए नरहेको भने होइन तपाईँका लागि। आर्थिक पक्ष पनि तपाईँका लागि केही सकारात्मक भन्दा नकारात्मक बढी देखिन्छ। कुनै कार्यहरू गर्दै हुनुहुन्छ, कुनै ठाउँमा लगानीहरू गर्दै हुनुहुन्छ भने आज विशेष सचेत रहनुपर्ने अवस्था देखिन्छ। अझ विशेष गरेर मित्रहरूभन्दा शत्रुहरूसँग बढी टकराव पर्न सक्ने अवस्था पनि नरहेको भने होइन। आज केही मात्रामा सचेत रहेर अगाडि बढ्नुहोला तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जागेर आउनेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। विद्यार्थी महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। कहीँ कतै अलिकति चञ्चलपन भने नबढ्ने होइन। आमाको यादले सताइरहने अवस्था भने तपाईँका लागि नरहेको पनि होइन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्ष र उल्लास भने पक्कै पनि छाउनेछ। पढाइमा भने खासै प्रगति नहोला भन्दा पनि फरक पर्दैन। यद्यपि विद्यार्थी महानुभावहरू कन्सन्ट्रेट भएर अगाडि बढ्नका लागि विशेष गरेर तपाईँले आज सेतो चिजको बढी मात्रामा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही सकारात्मक हुनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। आफन्तसँग भेटघाट भएर मन प्रफुल्लित रहन सक्ने अवस्था देखिन्छ तपाईँ मिथुन राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि रोकेका घरेलु कामकाज बिस्तारै बनेर जानेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा विशेष फाइदा हुने देखिन्छ। अधुरा कामहरू बन्नेछन्, नयाँ काम पाउने योग छ। विशेष गरेर आज भौतिक सुख सुविधाहरूमा केही समस्याहरू आउन सक्छ। त्यस्तै गरेर जग्गा जमिनमा केही समस्याहरू आउन सक्छन् भन्दा फरक पर्दैन। त्यस्तै गरेर कुरा काट्नेहरूको मुख बन्द हुने समय पनि रहेको छ। यद्यपि व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा विशेष फाइदा हुने अवस्था भने नरहेको भने होइन तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आज विशेष गरेर केही चुनौतीको सामना भने पक्कै पनि गर्नुपर्ने देखिन्छ। विशेष गरेर स्वास्थ्य केही कमजोर रहेको महसुस समेत गरिनेछ। आज पराक्रम साहसमा केही अलिकति कमी कमजोरी भएको महसुस हुनेछ। कुनै पनि कार्यहरू हत्तपत्त आँट्न सकिँदैन। भौतिक साधनको क्षतिले अनावश्यक धननाश भएको अवस्थाहरू पनि नरहेको भने होइन। मनमा केही मात्रामा भयभीत अथवा मनमा केही मात्रामा पीडाको महसुस पनि भइरहनेछ। शरीरमा रोग लाग्न सक्ने अथवा शरीरमा केही स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्ने अवस्था भने पक्कै पनि हो। स्वास्थ्यमा अचानक गडबडी आउन सक्ने सम्भावना छ। चोटपटकको भय पनि रहेको छ। सचेत रहनु अवस्था तपाईँका लागि देखिन्छ। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि पढाइ लेखाइमा विशेष प्रगति हुनेछ। व्यावसायिक कामका बीच केही अवरोध भने पक्कै पनि आउन सक्छ। धनजनको वृद्धि भएर जानेछ। महत्त्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू विशेष गरेर पाइनेछन्। आज बोल्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ तपाईँले। अझ विशेष गरेर बोलीमा केही समस्या, बाणीमा केही समस्या र आफन्तहरूसँग केही मतभेद बढ्न सक्ने अवस्था नरहेको भने होइन। आज विशेष गरेर जोगाएर राखेको धन सम्पत्ति पनि प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ तपाईँलाई। त्यस्तै गरेर सङ्गीत सिक्न मन लाग्न सक्ने अथवा कला गला साहित्य रुचि साहित्यहरूमा केही रुचि बढ्न सक्ने अवस्था भने तपाईँका लागि छ भन्दा फरक पर्दैन कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि आजको दिन केही चञ्चल र भयभीत भने पक्कै पनि रहनेछ। आजको दिन विशेष गरेर ऋण सापटीहरू लेनदेन गर्नका लागि त्यति अनुकूल रहँदैन। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद नै रहनेछ। आर्थिक क्षेत्रमा विशेष गरेर केही मात्रामा लाभ हुने सङ्केत भने पक्कै पनि गर्छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा आजको दिन एकदमै राम्रो रहेको छ। आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ। आज केही हदसम्म मान सम्मान बढेर जान सक्ने अवस्था भने देखिन्छ। महत्त्वपूर्ण निर्णय लिँदा सचेत रहनुहोला। आफू आफैलाई कमजोर नठान्नुहोला है त। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आज केही मात्रामा व्यापार घटेर जाने अवस्था देखिन्छ। रमाइलो भेटघाटले मनमा केही हदसम्म हर्षित त बनाउँछ। यद्यपि कहीँ कतै अलिकति समस्या पनि तपाईँलाई ननिकाल्ने भने होइन। तपाईँकै राशिदेखि 12औं राशि यानि कि तुला राशिमा आज चन्द्रमाको गोचर रहेको छ। यस्तो अवस्थामा कस्तो फल दिन्छन् त चन्द्रमाले? केही हदसम्म पैसा खर्च गराउने अवस्थाहरू सिर्जना गर्नेछन्। केही हदसम्म शत्रु भए रहने अवस्थाहरू पनि रहनेछ। यात्राको क्रममा विशेष सचेत रहनुहोला। आज विशेष गरेर सन्तान सुखको योग पनि त्यति राम्रो रहेको छैन। मनमा रहेको डर हटेर काममा उत्साह भने पक्कै पनि हुनेछ। यद्यपि टाढाको यात्रा गर्ने अवसर आउन सक्छ। यात्रा नगरेकै बेस देखिन्छ तपाईँ आज वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि स्वास्थ्य स्थितिमा अनुकूलता आउने देखिन्छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। स्वास्थ्यमा अचानक गडबडीको सङ्केत भने पक्कै पनि आउनेछ। यद्यपि आज विशेष गरेर यहाँको आय स्रोतमा भने वृद्धि भएर जानेछ। धन सम्पत्ति बढेर जानेछ। काका भतिजहरूसँगको सम्बन्ध पनि केही मात्रामा सुदृढ भएर जाने अवस्थाहरू देखिन्छ। अझ विशेष गरेर तपाईँले गरेका काम कार्यहरू सफलतातर्फ लम्किने खालको प्रयास पनि पक्कै पनि गर्नेछन्। रोकेका कामहरू बनेर जानेछन्। आय स्रोतका माध्यमहरू खुलेर जानेछन् भन्ने खालको अवस्था देखिन्छ तपाईँ धनुराशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ यस विषयमा हामी कुराकानी गर्छौँ। मकर राशि हुने जातकहरूका लागि आज परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। दिन मध्यम खालको रहेको छ। यद्यपि आज केही हदसम्म काम कार्यमा भने मन जाने छैन। त्यस्तै गरेर पढाइमा विशेष सफलता पाउने योग देखिन्छ। आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिले विशेष गरेर हर्षित भने पक्कै पनि दिलाउनेछ। यद्यपि काममा अवरोध भने सिर्जना हुनेछ। केही मात्रामा खर्च पनि बढ्नेछ। स्वास्थ्य कमजोर भएको महसुस हुनेछ। आफूले सही निर्णय लिन सकिन कि भन्ने खालको बाधा अवरोध पनि पक्कै पनि सिर्जना हुनेछ। यद्यपि कुरा काट्नेहरू बढेर जानेछन्, सावधान रहनु बेस देखिन्छ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहेको छ हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना देखिन्छ। अझ विशेष गरेर कहीँ कतै भाग्यले विभिन्न अवसरहरू पनि दिलाउनेछ भने कहीँ कतै भाग्यले विभिन्न अवसर पनि छिनाल्नेछ। यो खालको अवस्था रहेको छ, सचेत रहनुहोला। कहीँ कतै अवसर पनि आउन सक्छ। त्यस्तै गरेर आज तपाईँको खर्चभन्दा कमाइ नै बढी हुने योग छ भन्दा फरक पर्दैन। छरछिमेकबाट सरसहयोग प्राप्त हुनेछ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि केही हदसम्म सकारात्मक नतिजा प्राप्त गर्न सकिनेछ तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित रहने पक्कै पनि समय रहेको छ। यद्यपि आज विशेष गरेर काम कार्यहरू गर्दा सचेत रहनुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य निर्मल रहेको छ। विद्यार्थी महानुभावहरूका लागि त्यति सकारात्मक देखिँदैन। त्यस्तै गरी विवाहमा परिणत हुनुभएका दम्पति जीवनमा बाँचिरहनुभएकाहरूका लागि पनि आज केही हदसम्म अन्डरस्ट्यान्डिङ कम हुने, अलिकति झैझगडाको माहौलहरू क्रिएट हुन सक्ने अवस्था देखिन्छ। त्यस्तै गरेर थालेका कामहरू पक्कै पनि सहज रूपमा सम्पन्नतिर त लाग्छन्, तर त्यसले पनि केही चुनौती भने पक्कै पनि दिनेछ। त्यस्तै गरेर आर्थिक लगानी बढाउन त्यति आजको दिन अनुकूल रहँदैन। नयाँ ठाउँमा लगानीको वातावरण गर्नु त्यति सकारात्मक पनि रहेको छैन। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।